2046 साल जब प्रजातन्त्र नेपालमा आयो, त्यसपछि चाहिँ 2000 बिचमा चाहिँ हाम्रा धेरै चुनावहरू भए। त्यो चुनावमा चाहिँ वादी समुदायको प्रतिनिधित्व हुन सकेन। र अब अहिले आएर जब के भन्छन् 74को चुनावमा फाटफुट रूपमा चाहिँ हाम्रो स्थानीय तहमा चाहिँ 19 जना अघि नै कुरा आइसक्यो, हाम्रो सहभागिता भयो। तर चाहिँ रह्यो हाम्रो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभामा चाहिँ हाम्रो प्रतिनिधि सभामा एकजना पनि हुन सकेन, प्रदेश सभामा चाहिँ एकजना हुनुभयो। तर त्यो मात्रै पर्याप्त होइन। त्यस कारणले चाहिँ यदि वादी समुदायको समग्र विकास गर्ने भनेपछि वादी समुदायलाई पनि चाहिँ यस देशका राजनीतिक दलहरूले चाहिँ आफ्नो आफ्नो तहबाट चाहिँ राज्य सम्यन्त्रमा लैजान आवश्यक छ, ताकि चाहिँ जसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यहाँ आफ्नो आफ्नो कुराहरू आवाज उठाउन सक्नुहुन्छ, आफ्नो आवाज उठाउन सक्नुहुन्छ र वादी समुदायको विषयमा चाहिँ ठोस नीति बन्न सक्छ भन्ने चाहिँ हाम्रो सम्झाइ हो।
जसरी भए पनि सबै पार्टीलाई विनम्र अनुरोधमा के गर्न चाहन्छु भने बन्द सूचीमा न्यायोचित ढङ्गले सिफारिस गर्नु भएको होस् र साथसाथै निर्वाचनमा पनि लागेर उहाँहरूलाई एउटा किनारा लगाएको व्यक्तित्वहरूलाई अग्रपन्थीको भूमिकाहरू गर्दै अनि उहाँहरूलाई जिताउने प्रयास पनि सबै पार्टीहरूलाई म गर्न विनम्र अनुरोध गर्न चाहन्छु। र जतिखेर पनि हामी सवालका कुराहरू हुन्छन्, नेतृत्वको कुराहरू हुन्छ, पहुँचका कुराहरू हुन्छन्, त्यो पहुँच र नेतृत्वमा पुग्ने कुराहरूमा हामी कहिल्यै पनि पुग्न सकेका हुन्नौँ र हाम्रो सवाल के त भन्ने कुरा विषयमा हामी पछाडि परेका हुन्छौँ। त्यो सवाललाई सँगसँगै हामी नेतृत्व तहमा लिएपछि हाम्रो वादी समुदायका व्यक्तित्वहरू, दाजुभाइहरू, विद्वान विद्वान दाजुभाइहरू यहीँनिर हुनुहुन्छ, धेरै अनुभवी पनि हुनुहुन्छ। उहाँहरूलाई त्यो नेतृत्व लिने ठाउँमा जसरी भए पनि सबै पार्टीलाई विनम्र अनुरोधमा के गर्न चाहन्छु भने अहिले मङ्सिर 4 गते हुन गइरहेको सङ्घ र प्रदेशको निर्वाचनमा जसरी भए पनि बन्द सूचीमा पार्नको लागि निवेदन गर्न चाहन्छु।
2060 सालमा सर्वोच्च अदालतमा रिट हाल्यो, 62मा भर्डिक्ट भयो होइन। त्यसले चाहिँ एउटा दस्तावेज तयार गरेको छ मन्त्रालय र राज्यले, तर राजनीतिक प्रतिनिधित्वकै कारणले कानुन नबनेको कारणले त्यति प्रतिवेदनहरू थन्किएका छन् कि कार्यान्वयन भएका छैनन्। जस्तै 65 सालमा वादी समुदायले ठुलो सङ्घर्ष गर्यो, सडक सङ्घर्ष, तर त्यहाँ पनि राज्यले धेरै किसिमको सुविधाहरू धेरै किसिमको दिने भनेर एउटा सहमति गर्यो, तर त्यो पनि थन्किइरहेको छ क्या। यस्तै गरेर तपाईँको 2 दर्जनभन्दा बढी सन्धि सम्झौताहरू गरेको छ क्या राज्यले वादी समुदायसँग, तर कार्यान्वयन किन भएको छैन भने यही प्रतिनिधित्वको कारणले कानुन बनाउने ठाउँमा वादी समुदायको उपस्थितिको कमीले गर्दाखेरि चाहिँ त्यो हुन सकेन। त्यसैले हामी जोरदार रूपमा माग के गर्छौँ भने यदि वादी समुदायका व्यक्तिहरू त्यो कानुन बनाउने ठाउँमा सभासदको रूपमा चाहिँ सङ्घ तथा प्रदेशमा गयो भने फेरि कानुन बनाए त्यो लागू हुन्छन् भन्ने हाम्रो धारणा छ। त्यसैले यो कुरा चाहिँ यहाँले अलिकति बढी जोड दिएर किन त प्रतिनिधित्व भनेर अनिवार्य किन छ भन्ने किसिमले चाहिँ उजागर गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हरेक कार्यक्रम र हरेक पार्टीले टिकट वितरण गर्दा पनि आफ्ना आफ्ना तौर र तरिकाको समुदायको मूल्याङ्कन होस् भनेको छ मेरो। र दोस्रो, वादी समुदायले सङ्घर्ष नगरेको होइन, हरेक साल साल हरेक वर्ष वर्षमा सङ्घर्ष हुन्छ, कागजपत्र जान्छ, तिनी कागजपत्रको कुनै पनि कार्यान्वयन हुँदैन। त्यसकारणले अहिले पनि हजुरको सुर्खेत जिल्ला वीरेन्द्रनगरबाट वार्ड अध्यक्षमा लड्छु भनेर 11 गतेसम्म अडिट गर्ने मान्छे म हो। तर किनभने पार्टीभित्र उनीहरूको आफ्ना मान्छेहरू मात्र अग्यारो भएको कारणले म एउटा वादी समुदायले टिकट पाउँछु भनेर म ढुक्कै लडेको हुँ।
अघि हामीले आजको उद्देश्य र पत्रकार सम्मेलनको बारेमा धेरै कुरा राखेका छौँ।
तर किनभने हामीले टिकट पाउन सक्यौँ। आजै नेपालमा बाहिर देखाइनु नभए भने भित्र तहमा जातीय पनि छ, जातीय भेदभाव छुवाछुत पनि छ। किनभने यो वादीको छोरो हो, यसलाई टिकट दिएर यसले के चिर्न सक्छ भन्ने भावना पनि बोकेको छ त्यहाँ। त्यसकारणले अब जुन अहिले यो 74को चुनावमा हाम्रो सञ्जालको अध्यक्षजीले भन्नुभयो, फाटोफुटो स्थानीय सरकारले प्रदेश जान नसके पनि दुई चारजना 18-19 जना हाम्रो साथीहरू कार्यपालिकामा जान सके। अब अहिलेको यो 79को जुन चुनावमा धेरै ठाउँबाट वादी समुदाय पछाडि परिरहेको छ, किन प्रतिनिधित्व गर्न पाएन, दुई चारजनालाई दियो त्यो पनि ढुक्क छैन, किनभने भोलि निर्णयमा पुर्याउँछ पुर्याउँदैन। एउटा टिकट एउटा नाम लेखिदिएर नै वादी समुदाय हर्क हुने कुरा छैन। कार्यान्वयन र नीतिमा पनि लेखिनु पर्यो, हरेक पार्टीले हाम्रो निर्णयमा देखाइदिनु पर्यो कि यो तल स्थानीयबाट सङ्घीय सरकार समेत वादीको चाहिँ समावेशी र प्रतिनिधित्व हुनै जाओस् भन्ने हाम्रो माग हो। या महिला या पुरुष वादी समुदायको प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो हामीलाई के गरिएको छ भने एउटा परोमार्थ गरिएको छ। जब चुनाव आउँछ पार्टीहरूले तपाईँहरू त हाम्रो मान्छे हो भनेर मसिमे लिने, त्यसबाट जनसङ्ख्या बढाउने, लास्ट भर पारेर हाम्रो समुदायलाई पछाडि पार्ने काम भइरहेको छ। यसको लागि हजुरहरू पत्रकार मित्रहरूले अनिवार्य वादी समुदाय पनि अधिकारीभित्र पर्छ, यो पनि मानिस हो। यसले पनि वादी समुदायले मागेका मागहरूलाई कार्यान्वयन हुनैपर्छ भन्ने कुराहरूको अलिकति जोड गरिदिनु भयो भने हामीहरूलाई राम्रो।
अहिलेको लुम्बिनी प्रदेशको समानुपातिकतर्फ महिला, दलित वा अल्पसङ्ख्यक भनेर त्यसरी मैले समावेश मागेको छु र म विशेष गरी नेपाली काङ्ग्रेस पार्टीलाई मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छु, जसरी मलाई एउटा सिफारिस गरेर प्रदेशसम्म पुगाउनु भएको छ। र विशेष गरी म भन्न चाहन्छु, दलितमा पनि अझै पछाडि परेको समुदाय र वर्ग हो, एउटा छेउ लगाइएको र एउटा किनारा लगाइएको, त्यसमा पनि वादी समुदायका महिलाहरूको आफ्नै सवाल छ र त्यसमा बोल्नको लागि र त्यो वादी समुदायका महिला र सिङ्गो समुदायका विषयलाई बोल्नको लागि चाहिँ हामी निर्णायक तहमा पुग्नै पर्छ। र यो विभिन्न पार्टीबाट जति पनि सिफारिस हुनुभएको छ र विभिन्न पार्टीहरूले एकचोटि यो सोच्नै पर्नेछ र बन्द सूचीमा यो वादी समुदाय, यो दलित भन्न बित्तिकै हामीले हेर्दाखेरि हामी कता न कता पछाडि परिरहेका छौँ, हैन? दलितभित्र पनि एउटा वादी समुदाय भनेको छेउ र किनारा लगाएको समुदाय हो र त्यसलाई हामीले समावेश गर्नुपर्छ भन्ने राजनीतिक दलका अग्रज व्यक्तिहरूले त्यो भूमिका खेल्नुपर्छ र त्यो ठाउँ त्यो स्थान दिनुपर्छ र तब मात्र हामी नेपालमै हामी एउटा सुखी र समृद्ध नेपाल भन्छौँ। जबसम्म त्यहाँ पछाडि र छेउ र किनारा लगाएका व्यक्तिहरू त्यहाँ हामी समावेश हुन सक्दैनौँ, तबसम्म हामी चाहिँ एउटा सुखी र समृद्ध नेपाल चाहिँ हामीले बनाउन सक्दैनौँ। र विशेष गरी म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ र वादी समुदायका जति पनि त्यहाँ प्रतिनिधित्व गर्ने ठाउँमा जो अहिले सिफारिस हुनुभएको छ त्यहाँ कुनै पनि पार्टीले नछुटाएर यो समुदायको व्यक्तिलाई त्यहाँ चाहिँ समावेश गरोस् र बन्द सूचीमा राखोस् र ताकि भोट लिनको लागि मात्रै बन्द सूचीमा होइन तर मनोनित गर्ने हिसाबले बन्द सूचीमा राखोस् र अनि हाम्रो त्यो अवसर हामीले पाउनेछौँ। जब हामीले अवसर पाउनेछौँ तब मात्रै हाम्रो समुदायको चाहिँ हामीले विकासमा होस्, हाम्रो अधिकारका कुराहरू हुन सक्छ, महिलाका सवालका कुराहरू हुन सक्छ। हामी अहिले हेर्छौँ, हामीले विभिन्न चरणमा हामीले आफ्नो स्थानीय तहमा अधिकार दिए पनि हामीले यो वादी समुदायका एकदमै एकल महिलाहरूको विषयमा हामीले धेरैचोटि कुरा उठाएका छौँ, आवाजहरू उठाएका छौँ। किनकि एउटा वादी समुदाय हामी सबैलाई थाहा छ, हैन? अनि त्यो मृत्यु दर्ताहरू हाम्रो हुन सकेको छैन, तर त्यस्ता महिलाहरूलाई एउटा एकल महिला भत्ता दिनुपर्छ भनेर हामीले विभिन्न किसिमका आवाजहरू लगाएर भूमिका कुराहरू गरेका छौँ, तर त्यो सुनवाई हुन सकिरहेको छैन, कार्यान्वयन हुन सकिरहेको छैन। र त्यो कारणले गर्दा पनि वादी समुदायका महिला होस् या पुरुष होस्, जहाँ जानु भएको छ त्यो निर्णायक तह र निर्णय गर्ने ठाउँमा चाहिँ राजनीतिक दलहरूले, सरकारले त्यो स्थान दिनुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ राजनीतिक दलले पनि खेल्नुपर्छ। र यहाँ पत्रकार मित्रहरूले पनि यसलाई चाहिँ यो समुदाय भनेको यस्तो हो भनेर चाहिँ अलिकति मिडियामा पनि अग्रज भूमिका खेलिदिनु हुन भन्न हार्दिक म अनुरोध गर्दछु। हस्, धन्यवाद।